तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
एकाएक भर्खरै भयो शक्तिशाली बम विस्फोट, 31 जनाको मृत्यु, दर्जनौं घाइते। डा बाबुराम भट्टराईको प्रस्ताव, सर्वदलीय सरकार बनाऊ, एक वर्षभित्रमा चुनाव गरौं। महन्त ठाकुरलाई प्रधानमन्त्रीले स्वीकारे मात्र ओलीको विकल्पमा बहुमतको सरकार बन्न सक्ने। प्रधानमन्त्री ओलीलाई मत नदिने नेपाल पक्षका सांसदलाई तत्काल कारबाही नहुने यस्तो छ मुख्य कारण। नेपालको इतिहासमा 5 वर्ष कुनै पनि सरकार टिकेनन्, सबैभन्दा बढी सरकार चलाउने गिरिजाप्रसाद, त्यसपछि प्रधानमन्त्री ओली। जसपा गम्भीर मोडमा प्रथम अध्यक्ष ठाकुर भएकाले उनको हस्ताक्षर आधिकारिक हुने। नयाँ सत्ता समीकरणमा शेरबहादुर देउवालाई सकस, बहुमत पुर्याउने हम्मे हम्मे। फेरि पनि ओली नै प्रधानमन्त्री बन्न सक्ने अवस्था रहेकोले नेपाल पक्षलाई कारबाही गरिएन। र महन्त ठाकुर बालुवाटारमा उपप्रधानमन्त्री सहित सरकारमा आउन ओलीको प्रस्ताव। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, फेरि पनि हामी तपाईहरुमाझ अत्यन्तै विशेष अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभामा विश्वासको मत लिन असफल भए लगतै नयाँ सत्ता समीकरणको कसरतमा दलहरू सक्रिय भएका छन्। आफ्नो नेतृत्वमा बहुमतको सरकार गठनका लागि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, माओवादी केन्द्र, जसपा र नेकपा एमालेको खनाल नेपाल समूहसँग पनि छलफल गरिरहेका छन्। आफ्नै पार्टीको पदाधिकारी बैठकबाट नयाँ सरकार बनाउन तयारी थाल्न अनुमोदन पाएसँगै उनले आफ्नै निवासमा हिजो बेलुकी नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल र उपाध्यक्ष भीम रावलसँग छलफल गरेका थिए। आफ्नै पार्टीका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीलाई विश्वासको मत दिन अस्वीकार गर्दै प्रतिनिधि सभा बैठक बहिष्कार गरेको खनाल नेपाल समूहले पनि प्रधानमन्त्रीको विकल्पमा काङ्ग्रेस सभापति देउवालाई सहज वातावरण सिर्जना गर्ने या पार्टीभित्रै अन्तर्सङ्घर्ष गर्ने भन्नेबारे छलफल गरिरहेको छ। यो समूहका केही नेताले पार्टीभित्रै सङ्घर्ष गर्नुपर्ने र सरकार परिवर्तनको विषयमा धेरै महत्त्व दिन नहुने बताउन थालेका छन्। माधव नेपाल लगायत नेताहरूले भने विपक्षी गठबन्धनलाई सहज हुने गरेर आफूहरूले गतिविधि अघि बढाउनु पर्ने सुझाव दिएका छन्। यस्तै विपक्षी गठबन्धनको सरकारमा सहभागी हुने र नहुने भन्नेबारे जनता समाजवादी पार्टी जसपा भित्रको विवाद उत्कर्षमा पुगेको छ। विश्वासको मत दिने कार्यक्रममा तटस्थ बस्नुभएका जसपा अध्यक्ष महन्त ठाकुर सहितका नेताहरू प्रधानमन्त्री ओलीको पक्षमा खुलेका छन् भने अध्यक्ष उपेन्द्र यादव, डा बाबुराम भट्टराई लगायत नेताहरू जसरी पनि केपी ओलीको विकल्प खोज्नुपर्ने अडानमा रहेका छन्। माओवादी केन्द्र र सरकारले मात्रै बहुमतको सरकार बनाउन नसक्ने भएकाले जसपाको आधिकारिक निर्णय र खनाल नेपालको भूमिका स्पष्ट नभएसम्म काङ्ग्रेस सभापति शेरबहादुर देउवाले बहुमत जुटाउन नसक्ने बताएका छन्। दर्शकबिन, त्यसैगरी यता भने प्रधानमन्त्री केपी शर्मा ओलीको विकल्प तयार गर्न जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरलाई प्रधानमन्त्री बनाउने बारे छलफल बढेको छ। ठाकुरलाई प्रधानमन्त्री बनाएर भए पनि ओलीको विकल्प खोज्नुपर्नेमा नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रका केही नेताहरू देखिन थालेका छन्। काङ्ग्रेस नेता डा शेखर कोइरालाले महन्त ठाकुरलाई प्रधानमन्त्री बनाएर भए पनि ओलीको विकल्प खोज्नुपर्ने प्रस्ताव गरेका छन्। माओवादीका केही नेताहरूले पनि यसबारे छलफल बढाएका छन्। तर प्रधानमन्त्रीको दौडमा रहेका काङ्ग्रेस सभापति शेरबहादुर देउवाले यसमा सकारात्मक जवाब दिएका छैनन्। जसपा अध्यक्ष महन्त ठाकुरले ओली विरोधी बहुमतको गठबन्धन बनाउने प्रयासलाई स्वीकार गरेका छैनन्। जसपाका अर्का अध्यक्ष उपेन्द्र यादव गठबन्धनको पक्षमा उभिएका छन्, तर उनले बहुमतको सरकार गठनका लागि सांसद संख्या पुर्याउन नसक्ने देखिएको छ। बहुमत पुर्याउन जसपा भित्र सत्ता समीकरणका लागि एकमत आवश्यक छ। त्यसका लागि महन्त ठाकुरलाई मनाउनु पर्ने अवस्था छ। उनलाई मनाउने प्रयास भए पनि टसमस भने भएका छैनन्। महन्तलाई प्रधानमन्त्री बनाउने देउबा र प्रचण्ड सहमत भए कुरा मिल्न सक्ने देखिएको छ। यस्तो अवस्थामा जसपाका 32 सांसद नै बहुमतको सरकार गठनको पक्षमा उभिन सक्छन्। काङ्ग्रेसको 61 र माओवादीको 49 सांसद जसपाको सांसद संख्यामा जोडिँदा 142 भई बहुमत पुग्छ। कुल सदस्य संख्या 275 मध्ये 4 सिट खाली र 4 सिट निलम्बित गरी 267मा यो संख्या बहुमत हो। त्यसैगरी संसदमा विश्वासको मत लिन असफल भएपछि प्रधानमन्त्री केपी शर्मा ओली स्वत पदमुक्त भएका छन्। ओली पदमुक्त भएसँगै राष्ट्रपति विद्यादेवी भण्डारीले नयाँ सरकार गठनका लागि भोलि बिहिबारसम्मको समय सीमा दिएकी छन्। नयाँ सरकार गठनका लागि नेपाली काङ्ग्रेसले पहल गरे पनि निष्कर्षमा पुग्न सकेको छैन। जसपा र एमाले भित्रकै माधव नेपाल समूहले गर्ने निर्णयमा काङ्ग्रेस सरकार बन्ने नबन्ने निर्भर गर्छ। झन्डै 2/3 बहुमतको ओली नेतृत्वको सरकारले पनि जनादेश अनुसार 5 वर्षसम्म शासन गर्न सकेन। त्यसो त 5 वर्षको जनादेश पाएर पनि 5 वर्षसम्म सरकार चलाउन नसक्ने ओली एक्ला प्रधानमन्त्री भने होइनन्। 2046 सालको राजनीतिक परिवर्तनपछि हालसम्म कुनै पनि प्रधानमन्त्रीले 5 वर्षसम्म सरकार चलाएको रेकर्डै छैन। 2046को राजनीतिक परिवर्तन यता मुलुकमा 25 जना प्रधानमन्त्री भए, तर तीमध्ये कुनै पनि प्रधानमन्त्रीले 5 वर्षसम्म सरकार सञ्चालन गर्नै सकेनन्। यो बीचमा 2 जना यस्ता प्रधानमन्त्री थिए जसले 5 वर्ष सरकार सञ्चालनका लागि स्पष्ट बहुमत पाएका थिए, तर पार्टीभित्रको आन्तरिक किचलुका कारण उनीहरूले सरकार 5 वर्ष सरकार चलाउन सकेनन्। 2067 सालमा भएको आम निर्वाचनमा नेपाली काङ्ग्रेसका नेता गिरिजाप्रसाद कोइरालाले स्पष्ट रूपमा बहुमतको सरकार नेतृत्व गरेका थिए भने त्यसको झन्डै 30 वर्षपछि एमाले अध्यक्ष केपी शर्मा ओलीले बहुमतको सरकारको नेतृत्व गरेका थिए। ती दुवै प्रधानमन्त्रीले अन्य प्रधानमन्त्रीको तुलनामा सबैभन्दा धेरै समय सरकारको नेतृत्व गरे पनि आफूसँग भएको बहुमतको आधारमा 5 वर्षसम्म सरकार सञ्चालन गर्न भने असफल भएका छन्। दर्शकबिन, अब लागौँ अर्को खबरतर्फ। इजरायलले प्यालेस्टाइनको गाजा क्षेत्रमा भीषण बमबारी गरेको छ। सोमबारदेखि गरेको बमबारी बुधबार बिहानैदेखि निरन्तरता दिएको हो। लगातार गरेको सो बमबारीमा कम्तीमा 35 प्यालेस्टाइनीको मृत्यु भइसकेको छ। मृत्यु हुनेमा 10 जना बालबालिका रहेको अल जजिराले उल्लेख गरेको छ। आक्रमण सन् 2014 यताकै सबैभन्दा ठूलो भएको बताइएको छ। यसअघि इजरायल प्यालेस्टाइन तनाव झन चर्किएको छ। दुवै पक्षले आक्रमणलाई तीव्र बनाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। मंगलबार प्यालेस्टाइनी सेनाले इजरायलमाथि सयौं रकेट प्रहार गरेको थियो। आक्रमणमा 3 जनाको मृत्यु हुनको साथै 12 जना घाइते भएको बताइएको छ। यसअघि इजरायलले गाजा क्षेत्रमा गरेको हवाई आक्रमणको जवाब स्वरूप प्यालेस्टाइनले रकेट आक्रमण गरेको हो। सो आक्रमणपछि इजरायलले लड सहरमा सङ्कटकाल घोषणा गरेको छ। मंगलबार राति इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले सङ्कटकाल घोषणा गरेका हुन्। इजरायल प्यालेस्टाइनको तनाव चर्किएपछि अन्तर्राष्ट्रिय समुदायले दुवै पक्षलाई शान्ति कायम गर्न आग्रह गरेका छन्। यस्तै संयुक्त राष्ट्रसङ्घले पूर्ण युद्धको स्थिति हुन लागेकाले दुवै पक्षलाई आक्रमण रोक्न आग्रह गरेको छ। युद्धका कारण गाजा क्षेत्रमा सामान्य मानिसले ठूलो मूल्य चुकाउनु परिरहेको उल्लेख गर्दै राष्ट्रसङ्घले हिंसा रोक्ने विषयमा सबै पक्षको ध्यान आकर्षण गराएको हो।